एउटा पोखरीको ठुलो, सबभन्दा ठुलो पोखरी नै भनौँ होइन, त्यसको लागि चाहिँ हामीले ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिक पार्कमा
ज्येष्ठ पोखरी नाममा
पार्कमा त्यसको लागि चाहिँ हामीले हाम्रो परिवारको केही रकम चाहिँ हामीले त्यस पोखरीको लागि दिँदैछौँ। अब साइनो केलाउनु पर्यो। यहाँ मेरो जेठा दाई हुनुहुन्छ, यहाँ मेरो कान्छा भाइ, कान्छी बुहारी, साइली बहिनी, कान्छी बहिनी, म माइली, जेठी उतै छ युकेतिर, साइला भाइ उतै, जेठी भाउजू चाहिँ भर्खर जानुभएको छ, यहाँ आइराख्नुहुन्थ्यो। अनि अरूहरू थुप्रै छ अझै हाम्रो, र आज चाहिँ यति मात्रै उपस्थित भएको छौँ। त्यसले गर्दाखेरि यो रकमको लागि चाहिँ आज हामी यहाँ उपस्थित भएको छौँ। धन्यवाद।
अब
अब
तपाईँले
रकम कि कति के भयो खुलाइदिनु।
दाजु अलिकति बोल्नुहोस् न।
खास यो चाहिँ हाम्रो बाजे बोजू र आमा बाउको नामको लागि चाहिँ त्यो पोखरीमा चाहिँ हामीले यसो बनाइदिने विचार गरेको सम्झनाको लागि। अनि हामी चाहिँ दाजुभाइ दिदीबहिनी चाहिँ जम्मा 8जना छौँ। अनि चाहिँ अब बुहारीहरू होइन ज्वाइँहरू गर्दा त अब 8जना 15जना छौँ के अरे है।
ज्वाइँहरू
एकजना खस्नु
मेन कुरा चाहिँ त्यही हो। अब बाजे बोजू र आमा बाउको नामको लागि चाहिँ हामीले सम्झना स्वरूप चाहिँ बनाउनु खोजेको।
जम्मा रकम चाहिँ कति छ दाजु?
जम्मा रकम चाहिँ 5,74,715 रुपियाँ।
73
ए, त्यो चाहिँ माछा पोखरी प्लस सानो हट पनि छ?
सानो हट पनि।
ए,
पहिला चाहिँ त्यो माथि पनि रहेछ, त्यो यादै भएन है।
त्यो चाहिँ याद भएन।
पहिला चाहिँ याद भएन, पछि तलपट्टि बनाउनु भएको चाहिँ होइन। माथिबाट चाहिँ बुकिङ भइहालेछ कि माथिको न त्योसँग सेट हुन्थ्यो है।
यताको चाहिँ
सबै सेट हुन्थ्यो भनेपछि अलिकति छुटेछ।
सेट हुन्थ्यो, त्यो अलिकति छुट्यो, तर तल्लोपट्टि बनाउँदो रहेछ। त्यो चाहिँ अचानक अब थाहै भएन कि है।
होइन ठिकै छ। यत्रो आएर डेली तपाईँहरूले श्रम पनि गर्नुहुन्छ यहाँ होइन, अब अनि यसरी संरचना पनि बनाउनुहुन्छ, खुसी लाग्छ।
तपाईँहरू त नियमित श्रमदाता पनि होइन?
नियमित नै भन्दा
हामी प्रायः नियमितै हो।
म पनि अलिकति बोल्नु पऱ्यो।
अहो, ल बोल्नुहोस्।
म चाहिँ कान्छा भाइ हो होइन।
हजुर।
हामी चारजना दाजुभाइ चारजना दिदीबहिनीमा म चाहिँ कान्छा हो। अनि यहाँ अघि सानो त हाम्रो थाहा भइहाल्यो। हाम्रो माइला दाई पनि त्यो श्रमदान गर्दा गर्दै खस्नुभएको है। माइला मेरो आफ्नै माइला दाई होइन, त्यो पाइप बोकेर फर्किँदै गर्दाखेरि चाहिँ चिप्लेर लडेर त्यतिकै अब हुन त अब त्यो एउटा भवितव्य होला होइन, त्यो एउटा ऊ मात्रै निक्ल्यो होइन। त्यहाँबाट हाम्रो एकदम तन्दुरुस्ती मान्छे होइन, ब्रिटिस आर्मीको एक्स मान्छे त्यो त्यसरी चाहिँ खसेको हो। अनि अब त्यो उहाँको पनि ऊ होइन, उहाँको पनि परिवारकोहरूको छ यहाँ पैसा होइन। अनि हाम्रो चाहिँ अब यो धरानमा ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ अब नेपालमै फर्स्ट त होइन यो होइन, जस राम्रोमा चाहिँ पर्छ। फर्स्टमा चाहिँ वीरगन्जमा छ, तर त्यो चाहिँ सरकारी बजेटले बनाएको हो होइन। तर हाम्रो त यो त चोखो नागरिकको पैसा होइन, नागरिककै के पो श्रमहरूले गरेकोले गर्दाखेरि यसको ऊ चाहिँ अब हाम्रो हर्क साम्पाङजीलाई नै जान्छ श्रेय चाहिँ, अब उहाँकै उमा अब अहिले गरिरहेको छ। त्यो चाहिँ अब हाम्रो धरान नगरको लागि पनि भाग्य, हाम्रो लागि पनि भाग्य, धरान नगरपालिकाको लागि भाग्य चाहिँ यो संरचना बनाइदिएर होइन यो उयोहरू गरिरहेछ। अब हाम्रो भाग्य चाहिँ हामीले यहाँ चाहिँ एउटा हाम्रो पनि यो अवसर हो, हाम्रो पनि भाग्य हो। हामीले कमसेकम राम्रो काममा चाहिँ खर्च गर्नु पायौँ होइन, राम्रो काममा खर्च गर्नु पाएको छौँ। यो चाहिँ एउटा त्यो हाम्रो व्यक्तिगत मात्रै नभएर सारा के पो यहाँ को को आउँछ होइन, ज्येष्ठ नागरिकहरू अथवा घुम्नु मान्छेहरू को को आउँछ उहाँ सबैको लागि हो। अनि त्यसले गर्दा चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ खर्च गर्नु पाउँदाखेरि, हामीले चाहिँ लगानी गर्नु पाउँदाखेरि, हामीले श्रम गर्नु पाउँदाखेरि चाहिँ त्यो हामीलाई चाहिँ एकदम गर्व नै लागेको छ होइन। यस्तो गर्व चाहिँ प्रायः सबैको मौका पनि पर्दैन, यो हाम्रो एउटा मौका हो। अनि यस्तो चाहिँ अब अझै हामीले पनि अझै पनि अरू ठाउँतिर पनि लगाउन सकौँ होइन, अनि अरूहरूले पनि यसरी लगाओस्। अब हामी धरानमै जन्मेर धरानमै हुर्केर होइन, धरानमै यत्रो हुँदाखेरि हामीले धरानको लागि चाहिँ केही गरेको छैन भन्ने एउटा चाहिँ मनमा के अलिकति नराम्रो ऊ चाहिँ भइरहेको थियो। तर यो एउटा माध्यमले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम त्यो मन पनि होइन, आत्मा पनि खुसी भइरहेको छ यो। अनि एउटा बाटो पनि भएको छ। त्यसले गर्दाखेरि अब यहाँ अब हामीले अहिले उहाँ अघि दाइहरूले बुबुहरूले भनिहाल्नु भयो। अनि हामीले यो चाहिँ हाम्रो खोबा र ममा, खोबा चाहिँ लङ्वा उता तामको हाम्रो चाहिँ सङ्खुवासभा तामको गाउँ हो। त्यहाँ चाहिँ हाम्रो खोबाले पहिला पनि गाईबस्तुको लागि चाहिँ त्यो पानी खानुको लागि भनेर पोखरी बनाइदिएको छ। त्यो चाहिँ अब गाउँमै पनि लङ्वा पोखरी भनेपछि सबैले चिन्छ क्या। अनि हामीले चाहिँ उहाँकै खोबाकै खोबा बाजेकै के नाममा चाहिँ हामीले यहाँ पनि लङ्वा पोखरी भनेर एउटा बनाइ उ गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो।
अनि अब ताम्कुको मान्छेहरू सबैजना यहाँ आएर लङ्गा पोखरी यहाँ सायद नाम सुन्यो भने उनीहरूलाई पनि थाहा हुन्छ, यो त माथि नै पनि छ होइन, यहाँ हाम्रै ताम्कुको मान्छेहरूले गरेको रहेछ भनेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो हुन्छ। जस अब आज हामीले यो पैसा हस्तान्तरण हुन्छ, अब काम सुरु हुन्छ, त्यसपछि फेरि बनाइसकेर फेरि अब तपाईँले पनि साथ दिनु होला होइन। अब हाम्रो यो कार्यक्रमको भनेर अब त्यति भन्दै मेरो शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल हस् हुन्छ।
अब कता हो?
यो पैसा चाहिँ
एकैछिन ल, म हाम्रो दिदीसँग एकछिन जोडिएँ। उहाँ पनि नियमित श्रमदाता हुनुहुन्छ, तर आफैमा होइन अलिकति अब अशक्त हुनुहुन्छ र पनि हामी दुई हात खुट्टा भएको बराबरै उहाँले खटिरहेको हामी देख्छौँ। यता दिदी तपाईँको परिचय दिनुहोस् न।
ए सत्यवती राई हो मेरो नाम।
हजुर, आउनुहुन्छ होइन नियमित श्रमदान?
हजुर, आउँछु नियमित आउँछु।
अब
तपाईँ चाहिँ घरको कान्छी छोरी?
हजुर, कान्छी बहिनी।
कस्तो लाग्छ नि अब यसरी यो पार्क बनिरहेछ, आफै श्रम पनि गरिरहनु भएको छ, आज यसरी लाखौँ सहयोग पनि लिएर आउनु भएको छ, कस्तो लाग्ने रहेछ?
राम्रो भाग्यमानी। अनि यो संरक्षण चाहिँ नगरपालिकालाई जिम्मा दिएपछि चाहिँ होइन, मान्छेहरूले चाहिँ बेला बेलामा के अरे आफ्नो पर्सनल हिसाबले चाहिँ रेखदेख गरोस् भनेर भन्न चाहन्छु है म चाहिँ। नभए चाहिँ त्यो पहिलाको जस्तै अरू त्यो रक गार्डन होइन छ नि होइन, त्यो रक गार्डन चाहिँ मैले अलिक राम्रो मेन्टेन चाहिँ खासै देखिनँ क्या।
हजुर हजुर हजुर।
अनि युट्युबहरू चाहिँ त्यहाँ गएर चाहिँ एकदम त्यहाँनिर अपडेट गरिराख्नु भनेर आग्रह चाहन्छु क्या। त्यहाँ चाहिँ हेर्दै हेर्दैन क्या त्यो रक गार्डनमा चाहिँ। त्यहाँ चाहिँ त्यो अरू अरू गार्डनमा त दसैँ खेपे होइन भिडियो अपलोड हुन्छ, तर रक गार्डनमा चाहिँ मैले 2 वर्ष जस्तै भइसक्यो त्यहाँनिर चाहिँ कुनै युट्युबहरूले हाल्दैन।
कसैको
त्यो चाहिँ मलाई साह्रै दुःख लागेको छ क्या।
रक
युट्युबहरूले पनि हाल्दैन र नगरपालिकाले अनि एउटा पर्सनलले पनि त्यहाँनिर राम्रो मेन्टेन गर्दैन क्या।
जस्तो नि अब यो ठाउँमा पनि तपाईँहरूको अब लगभग 3-4 करोडदेखि ज्यादै यहाँनिर लगानी होला। नगरपालिकाले चाहिँ विशेष कस्तो भूमिका खेलिदियोस् जस्तो लाग्छ? अब यो त फेरि खोला बगरमा छ होइन, वर्षै पछि यो खोला यति ठुलो आउँछ नि, यति ठुलो।
हजुर,
अहिले त जाली माग्दा त दिएको छैन।
राम्रो भूमिका खेल्नुपर्छ नि अब, किनभने के अरे उनीहरूले चाहिँ आफ्नो देश होइन, आफ्नो देश नेपाल धरान भनेर सम्झेर चाहिँ गर्नुपर्छ क्या। त्यो दाताहरूले दिएको उनीहरूको जेसुकै होस् भनेर चाहिँ त्यो लत्ता छोड्नु चाहिँ भएन क्या। आफ्नै जस्तै आफ्नो घर परिवारमा आफ्नो काम गर्छु नि होइन, हो त्यसरी नै हेरिदियोस् भनेर त्यो आग्रह गर्छु क्या सबैलाई, अब श्रमदाताहरूलाई, नगरपालिकाहरूलाई होइन। अनि एउटा पर्सनल हिसाबले पनि आओस् क्या। अब त्यो साम्पाङले त्यो श्रमदाता गर्नु बित्तिकै आउँछ, अरूलाई चाहिँ हेर्दैन क्या। त्यो चाहिँ मैले चाहिँ खासै देखिनँ क्या। आफ्नो पर्सनल रूपले पनि आओस्, आएर चाहिँ यसो 1-2 घन्टा भए पनि होइन काम गरोस् भनेर चाहिँ म चाहिँ त्यो चाहन्छु कि। अनि मात्रै त्यो पार्कहरू चाहिँ मेन्टेन हुन्छ क्या। नगरपालिकालाई जिम्मा दिएर चाहिँ खासै मेन्टेन चाहिँ हुन्छ नि, 100मा 100 चाहिँ उत्तम चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर पहिलो प्राथमिकता त नगरपालिकाको पनि हो, किनभने लाखौँ इन्कम होइन।
हो कि तर उनीहरूले लिएन भने हाम्रो पनि त जिम्मेवारी हो नि त भनेको, किनभने हामीले गरेर पार्क बनाएछ, हाम्रो पनि त जिम्मेवारी हुन्छ नि त त्यहाँनिर होइन।
ओहो ओहो।
त्यो श्रमदान गर्नु बित्तिकै the end होइन नि त, टु बी कन्टिन्यू हुनुपर्छ नि त। हो त्यसरी क्या, 1-2 घन्टा भए पनि चाहिँ काम गरोस् भनेर चाहन्छु क्या म चाहिँ।
ल हस् हुन्छ यहाँ।
ल हवस् त, हुन्छ।
ल अब यता।
अब यो पैसा चाहिँ हाम्रो कोषाध्यक्ष बहिनी यहाँ हुनुहुन्छ, चन्द्रकला याक्खालाई जिम्मा लगाइदिनुहोस्।
यो चाहिँ ब्याङ्क बन्दाको पुरै छ, सन्दर्भ मण्डलै छ है। अनि यो चाहिँ गर्नुहोस् है, यहाँ तलमाथि भयो भने अब लगिहाल्नुहुन्छ।
ए हुन्छ।
सबै ठाउँमा हुन्छ।
ल।
होइन, ठिक छ, हामी यहाँ छौँ।